पछि गाह्रो हुन्छ बिग्रेर।
फार्म भिजिट है त, यसरी गर्न सकिन्छ। वाउ
ठुलो ठुलो हुँदो रहेछ नि होइन?
साथीहरू, यसरी हेर्नुहोस् है बङ्गुर फार्म। वाउ वाउ वाउ
अब यो ब्याउने छ दाइ अहिले कतिवटा छ ब्याउने? ए ब्याउने धान।
वाउ, कत्रो कत्रो सुँगुरहरू। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी पाठापाठी किन्ने प्रसङ्गमा चाहिँ विभिन्न फार्महरूमा भिजिट गर्दैछौँ भन्दा पनि यहाँ आयौँ। अनि त्यस पछाडि अब हामी यहाँ पाठापाठी नभएको कारणले चाहिँ हामी उता जानेछौँ। अनि यहाँको सरसर्ती मैले देखाएँ, पहिला पनि एउटा भिजिट भ्लग बनाएको थिएँ, तपाईँहरूले मन पराइदिनु भएको थियो। अब हामी उतापट्टि लुङ्गा बङ्गुर फार्ममा जान्छौँ, त्यहाँ चाहिँ के कस्तो छ पाठापाठीहरू। ए हेर्नुहोस् त कत्रो कत्रो माउहरू। अम्मो
बनाउनु
अहिले चाहिँ हेमसा नै लानु मन लागेको नि, हेमसा नै लानु मन लागेर हामी चाहिँ यसरी हेरेको साथीहरू। आज पनि हामी यता लुङ्गा फार्मतिर आएको छौँ। सुँगुर चाहिँ हेरेको, तर अब हेरौँ के हुन्छ।
यो के हो यो?
त्यो भाले रहेछ, यो चाहिँ राम्रो छ। यो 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 हेमसारकै हो नि त खासमा, यसको उयो मात्रै पछि यस्तो निस्किन्छ यो।
यो एउटा भयो
ला उठेर भाग्ने हो कि।
हेर्नु त
यहाँ पनि रहेछ छन चाहिँ, तर यो त सिङ्गल काठ हो पापा।
हो
अँ सिङ्गल काठ यो त यहाँ पनि रहेछ। हामी चाहिँ हेर्दैछौँ यहाँ सुँगुर आज पनि।
सिङ्गल गातामा कि
अँ सिङ्गल काँध रहेछ। सिङ्गल काँध चाहिँ अलिक राम्रो हुँदैन है, तपाईँहरू किन्नु हुँदैछ भने चाहिँ अब यसो जान त्यो पनि त्यस्तै होला।
ऊ त्यो परको सबै बुनीहरू त त्यो त
डबल काँधको भएको भए चाहिँ यत्रो यत्रो लाँदा ठिकै हुन्थ्यो नि। भुँडी त भुँडी राम्रो छैन, हेर्नु त ढाड ट्याक्क। अनि यता पनि रहेछ।
डबल कानहरू त पछि आउँछ कि आमा मार्को त
अँ
त्यो त लानु खोजेको मैले त छैन है, राम्रो छैन है।
अलिक राम्रो छैन रहेछ।
यो चाहिँ डबल टाका डबल काँडे त लुटेर
आज पनि हामी सुँगुर फार्मतिर भिजिट गर्दैछौँ। आज चाहिँ हामी सुँगुरको पाठापाठी किन्नको लागि अनि यहाँ पनि आएको छौँ। अनि यहाँ चाहिँ अब हेर्दैछौँ के हुन्छ, के कतिवटा लान्छौँ है त। अब चाहिँ यहाँ साउजी चाहिँ हुनुहुन्न रहेछ, अनि यहाँ हाम्रो स्टाफ दाई छन्। यसरी हेर्दैछौँ सुँगुरको पाठापाठीहरू। अनि अब परतिर फेरि जान्छौँ हामी। अनि पाठापाठीहरू होइन, अब के कस्तो हुन्छ, कतिवटा लान्छौँ त्यो चाहिँ अब भरे नै थाहा हुन्छ। यसरी छन्।
यो सानो रहेछ है।
उतापट्टि जाउँ, उतापट्टि। फाइनली साथीहरू हामी आइपुग्यौँ। म चाहिँ स्कुटरमा आएँ र अर्पणको पापाले चाहिँ सिटी सफारीमा चारवटा पाठापाठी लिएर आउनुहुँदैछ। अब हामी राख्ने हो। अनि त्यहाँ आउनुहुँदैछ चारवटा। अनि आजको चाहिँ पाठापाठीहरू 7000 रुपियाँ गोटा लिएको है साथीहरू हामीले। अब यहाँ ल्यायौँ, हुन्छ ल यहाँ राखिदिनु होला।
म पुऱ्याइहाल्छु है त।
अँ हुन्छ,
हट गरेको आयो
भोक लाग्यो होला। अनि अब यसरी यहाँको हिजोको त अलिक ठुल्ठुलो रहेछ।
हिजो ठुल्ठुलो
अनि यहाँको खोइ नानी खोलिसकेको? ए यहाँ छ यस्तो यस्तो छ पाठापाठी चाहिँ। आज चाहिँ कालो पनि मन परेर हामीले चाहिँ कालो लिएर आएको। यस्तो यस्तो छ है, सानो चाहिँ सानो सानै छ हिजोको भन्दा चाहिँ।
यो हिजो लिएको चाहिँ 9000 रुपियाँ गोटा भन्नुहुँदै थियो, डिस्काउन्ट गरेर 8.5ले दिनुभयो हामीलाई चाहिँ।
यता छ पाँचवटा, जम्मा जम्मै हाम्रो कति 5 4 9वटा सुँगुरको बच्चाहरू। अनि यता ठिक्क चारवटा मात्रै देख्यो, यतातिर रहेछ एउटा। अनि त्यसै गरेर यतापट्टि चाहिँ छ चारवटा। यसरी नै अर्पणको पापाले चाहिँ यताउता गर्नुहुँदैछ। हामी आइपुगेर पनि यसरी राख्यौँ। अब चाहिँ साथीहरू म चाहिँ के अरे यो तोरीको भुस लिन जानु लागेको। तोरीको भुसले चाहिँ तातो हुन्छ नि त, यो अलिक बच्चा नै छ, बेबीहरू नै छ नि त, त्यही भएर तोरीको भुस लिन जानु आँटेको। त्यहाँ पर छिमेकी बहिनीलाई मैले मागिसकेँ तोरीको भुस अलिकति दिनु है भनेर। अनि हुन्छ ल्याउनु भनेर रहेछ। म बोरा लिएर त्यहाँ गएर लिएर आउनु पऱ्यो, दुई बोरा लिएर आउनु पऱ्यो। अनि सानो सानै छ, बेलुका बेलुका चाहिँ यसो लगाइदिनु पऱ्यो, तातो हुन्छ भनेर नि। ओके छ त, म गएँ। मेरो पन्जाहरू पनि कता छ, पन्जा सन्जा एउटा त यहाँ छ, टोपी पनि लाउनु पर्यो, टोपी पनि यता छ, पन्जा यता रहेछ, ज्याकको लुगा पनि त्यत्तिकै छन्। पन्जा बोकेर गएँ अब भुस लिनलाई हाम्रो कटेराको गेटदेखि लाग्यो बारीतिर तोरीको भुस लिनलाई। अब हल्का फुल्का मेहनत त गर्नै पर्यो, यति गरेपछि त तातो हुन्छ, तिनीहरूलाई पनि तातो हुन्छ, बस्नलाई पनि। यहाँनिर छ क्या बारी नजिकै, त्यहाँदेखि ल्याउने हो, यतादेखि ल्याउने हो ठक्कसँगले। यहाँनिर चाहिँ घर बन्दैछ भक्काभक, अब होइन यता गर्नुपर्छ। यहाँनिरको त्यो तोरी त्यहाँनिर देखिरहेछ भुस। कस्तो राम्रो देखेको यो झार पनि। यो चाहिँ हो भुस। ए भुस के के भन्छ यस्तोलाई, तोरीको के भन्छ तोरीको, अब तोरीको के भन्नु, अब त्यही त होला नि। ल अब यो म चाहिँ उठाउँछु अनि लान्छु। मैले चाहिँ दुई बोरा रेडी गरिसकेँ, यो टन्नै रहेछ, दुई बोरा चाहिँ रेडी गरिसकेँ। अब जाने हो बोकेर, यो त हल्का हुन्छ नि त। फाइनली हाम्रो कान्छीलाई चाहिँ यता राख्यौँ। यो हाम्रो कान्छी हो, पहिलाको कान्छी। आज नि थाक्यो नि,
आज पनि थाक्यो, तर आज चाहिँ सबै हाम्रो सबै सेटिङ भइसक्यो।
मिल्यो।
अब चाहिँ कता कता राख्ने के के राख्ने होइन,
अब सुँगुरको काम सक्यो भन्दा नि भयो।
सिधै सुँगुरको काम अब मजाले पाल्नु पऱ्यो, दुःख गर्नु पऱ्यो।
अनि यो हाम्रो कान्छी हो। अनि यता हेऱ्यो भने ठुल्ठुलो मासुको लागि भइहाल्यो। अनि प्लस यता पनि दुईवटा छ, खोइ एउटा ए यहाँ सुतेछ एउटा, अनि एउटा दुईवटा। यता चाहिँ छ हाम्रो पुचुङ्ग्रेहरू खाएको खाएकै छ, चारवटाले खाएको खाएकै छ। अनि प्लस यता चाहिँ सुतेको सुतेकै छ अहिलेलाई। अनि यता चाहिँ म छु है त साथीहरू। यस्तै यस्तै भयो है आजको काम। विशेष गरेर सुँगुर खोरमा जति पनि गर्नुपर्ने कामहरू चाहिँ लगभग सक्यो। सुँगुर खोर बनाएर सुँगुरहरू पनि हाल्यो, अब पाल्ने ओर्ने पोस्याउने मात्रै काम छ। यस्तै यस्तै भयो, संरचना पनि सिम्पल खालको। अहिले चाहिँ साथीहरू दिउँसोको लगभग 1 बजेर पनि 15 मिनट गइसकेको छ। अनि अहिले चाहिँ हामी यहाँ सिबीको इलेक्ट्रोनिक सोरुममा आएको छौँ। यहाँ चाहिँ सम्पूर्ण है यहाँ इलेक्ट्रोनिकको सामानहरू पाउँछ। अहिले हामीले अस्ति नै यहाँदेखि चाहिँ थुप्रै ओभनहरूदेखि लिएर अन्य के अरे वाटर प्युरिफायर गर्ने के अरे त्यो आरओहरू लगेको थियौँ। अनि आज चाहिँ टिभी, ठुलो साइजको टिभी हेर्नको लागि आएको छौँ। अब मेबी सायद लान्छौँ होला आज। अनि यहाँ चाहिँ यसो यस्तो यस्तो छ सक्कसँगले। अनि यता यस्तो छ वासिङ मसिनहरू अनि ओभनहरू यस्तो यस्तै छ, यस्तो यस्तो रहेछ। अब हामी टिभी हेर्छौँ। अर्पणको पापाले त्यता हेर्नु हुँदैछ। बिहान सुँगुर लिएर आएर खाना खाएर अनि त्यस पछाडि फेरि नुहाइधुवाइ गरेर रिफ्रेस भएर फेरि आएको। यस्तो हेर्दैछौँ अब कुन कुन कम्पनीको हुन्छ अब हेर्नु हुँदैछ। यस्तो छ। अनि यहाँ चाहिँ फेरि अहिले सामसुङको चाहिँ रहेनछ, अरू विभिन्न टिसिएल, एलजी अनि त्यस्तै सिजीहरूको रहेछ। अब हेरौँ कुन ब्रान्डको हुन्छ। हाम्रो चाहिँ अलरेडी चाहिँ सामसुङको थियो, त्यो सामसुङ भएकोले सामसुङ नै लाने चाहिँ इन्ट्रेस्ट थियो। अब हेरौँ के हुन्छ, प्राइसहरू के कस्तो छ। अब अहिले त हात हातमा मोबाइल भएकोले टिभीको त्यति साह्रो त हुन्न है, तै पनि फुटबलहरू हेर्न, न्युजहरू हेर्न रमाइलो हुन्छ, त्यही भएर।
यो सामसुङ डेलिभरी भइहाल्छ। प्यानलमा फरक पर्छ। हजुरले एलजी सामसुङमा हेर्नुहुन्छ भने होइन, एलजीमा चाहिँ हजुरले आइपिएस प्यानल युज भएको हुन्छ नि, हजुरले टिसिएल भयो सामसुङहरूमा चाहिँ हजुरले ए प्लस प्यानल युज भएको हुन्छ क्या। प्यानलमा प्रोसेसरहरू यसको अपरेटिङ सिस्टम नै फरक हुन्छ हजुरले। यसमा हजुरले म्याजिक रिमोट पाउनुहुन्छ, एउटा वायरलेस रिमोट पाउनुहुन्छ, त्यसले भोइस कन्ट्रोलहरू सबै थोक गर्नु मिल्यो।
यो चाहिँ हजुरले वेबओएस अपरेटिङ सिस्टमले युज हुन्छ सर यसमा।
त्यो भनेको मतलब वेबस भनेको चाहिँ कुन चाहिँ
सामसुङ नै अथवा सिजी नै भयो भने अपरेटिङ सिस्टम हो, अहिलेको नयाँ सिरिजबाट हो होइन, जुन एलजीमा चाहिँ पहिल्यैदेखि छ। अनि हजुरलाई एआई हजुरलाई प्यानल फरक फरक हुन्छ क्वालिटीमा। यो दुइटा सेम हो, 4K नै हो, तर क्वालिटीमा हजुरलाई चाहिँ धेरै नै फरक पाउनुहुन्छ यसमा।
त्यो मेरो नयाँ मोबाइल नम्बर त्यसै पाउँछ, नयाँ चेन्ज भएन नम्बर 97।
खै त्यो त हेर्नै पर्छ। फाइनल्ली हामीले चाहिँ त्यही एलजीकै नै 43 इन्चको चाहिँ लानेवाला भयौँ टेलिभिजन है।
फार्मै हजुरहरूको सर भिडियो मैले फार्मै हो।
यस्तो यस्तो छ।
5 4 5।
अब वासिङ मसिन चाहिँ फेरि अलिक पछि किन्न पर्ला। यस्तो यस्तै छ। अब हामी चाहिँ लगभग फाइनल भएर अब यहाँ वारेन्टी कार्डहरू यताउता बनाइदिनु हुँदैछ।
यो नम्बरमा
अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। अब यहाँदेखि हामी अर्को डेस्टिनेसनमा कहाँ जान्छौँ मेबी भयो भने भिडियो देखाउनेछौँ। अहिले चाहिँ हामी यहाँ फेरि इटरीको स्पोर्ट पसलमा आएको थियौँ। अनि केही अर्पणको पापाको लागि स्पोर्ट ड्रेसहरू लिनको लागि अनि लिई पनि सक्यौँ। अनि अब जान आँटेको इटरीको सङ्गीत चोकमा भएको स्पोर्ट हाउसमा। अब यहाँदेखि फेरि अरू कता अब फेरि लाग्नेछौँ, एकछिनमा भेटौँला। लगाइसक्नुभएको? अघि हामीले त्यो टिभी सोरुमदेखि किनेको टिभी चाहिँ आइपुगेको छ। अब त्यहाँनिर फिट गरिदिनुहुन्छ। सबै त्यहाँ बाँकी डेकोरेसनहरू बाँकी नै छ, खाली खाली छ। यहाँ खाली सामानहरू भर्नु बाँकी नै छ यो एरियामा। यिनीहरू पनि हटाइदिनुपर्छ होला हौ। अरू पनि एकछिन।
तार लगाएर बाहिर निकाल्नुपर्छ यसो। बाहिर थाहा हुन्छ त्यो उनीहरूलाई नेट जोड्ने आउनेलाई थाहा हुन्छ।
ए यो लक छ होइन। अघि त यस्तो यस्तो लगाउनु हुँदैन थियो दुइटा होइन, त्यो लक गरिदिनु भएको थियो होइन।
अँ हो, त्यो लक हो यो।
हजुर
म टाइट गरिदिन्छु, त्यसपछि तपाईँहरूले केटाकेटीले कसैले तानिहाल्यो भने पनि, कसैले के गरिहाल्यो भने निक्लिँदैन।
हजुर, खुस्किँदैन। हजुर, तिनीहरू आउने बेला चाहिँ त्यो खोलेर।
अब चाहिँ हामी खाना खान लागेको, सबैजना बसिराख्नु भयो। अब मेरो पालो बस्ने सबैजना। अब यहाँ म चाहिँ आउटरो अलिकति गरिदिइहालौँ भनेर आजको भिडियो जे जस्तो भए पनि हेरिदिनु भयो, त्यसको लागि thank you so much. आउँदो समयमा यसो नै साथ र सपोर्ट दिनु होला। Okay, bye bye everyone, see you next video.
Bye bye.